Hello guys, welcome to my next new vlog video हैन। सो तपाईहरुको मायाले गर्दा हैन, सो मैले नेक्स्ट भ्लग भिडियो लिएर आउन पाएँ। सो अहिले चाहिँ म ठ्याक्कै भन्नाले हैन, सो घरदेखि अघि नै आएको हैन, घरदेखि यता आउन चाहिँ मलाई 3 घन्टा लाग्यो समथिङ। अनि 3 घन्टा आउन लाग्यो भनेपछि आउँदाखेरिको चाहिँ मैले यसो भिडियो गरेन हैन तपाईहरुको लागि भनेर। अनि सो यता डाँडा म जाने मेन ठाउँमा चाहिँ हैन, त्यो ठाउँ चाहिँ अब तपाईहरुले चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ भिडियो गर्दैछु हैन। सो त्यो ठाउँको नाम चाहिँ हो चुली डाँडा हो हैन। सो खिचीकातीको चुली डाँडा कतिजनाले चिन्नु पनि हुन्छ होला हैन, कतिजना आउनु पनि भएको होला हैन, कतिजना यहाँ यो चुली डाँडा भन्ने ठाउँमा हैन त्यस्तै हैन। सो खासै आज चाहिँ त्यो चुली डाँडासम्मको हैन, सो डाँडा एकदम राम्रो छ हैन, दामी ठिकै छ भनौँ न अब हैन। त्यो डाँडासम्मको चाहिँ म भ्लग भिडियो बनाउन चाहन्छु अहिले। सो त्यो चाहिँ पोखरी भनौँ न अब, एकदम फोहोरी पोखरी भनौँ न है, यता छ है काँडे पोखरी। सो हैन यस्तो छ ट्याङ्की, सो तिर्खा लाग्यो भने पानी छ नि खानालाई हैन। सो देखिन्छ है पारीतिर हैन, बादल छ अलिअलि हैन। अनि के भन्दाखेरि होइन, बर्खाको टाइममा चाहिँ एक्ज्याक्टली पानी परिहाल्न सक्छ नि त खासै, अनि त्यही भएर चाहिँ हैन सो खासै भ्लग ल्याउन पाउँदिनँ हजुरको लागि भनेर। सो जो पनि चाहिँ च्यानलमा नयाँ आउनु भएको छ नि, सो त्यसले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन, अनि साथमा रहेको बेल आइकन अलमा सेट गरिदिनु होला। सो जहिले पनि मैले यस्तो भ्लग भिडियो हाल्छु नयाँ नयाँ, सो सबैभन्दा पहिला हजुरले हेर्न सक्नुहुन्छ है त। अनि तपाईँले भिडियो हेरेर यहाँसम्म आइसक्नु भएको छ भने चाहिँ सो लाइक त गरिसक्नु भयो होला हैन। सो छोटो मिठो कमेन्ट पनि राखिदिनु होला कहाँदेखि हेर्दै हुनुहुन्छ हैन। सो तपाईँहरूले चाहिँ हैन त्यति चाहिँ मलाई अलिक माया सपोर्ट गर्नुभयो भने चाहिँ म हैन सो डेली भ्लग्स ल्याउने बाचा गर्दछु, कसम गर्दछु हैन। तपाईँहरूले धेरै माया दिनुभयो भने हैन, अनि लगभग कोही बेला चाहिँ भ्लग आउन पनि सक्छ हैन, सो नआउन पनि सक्छ। सो त्यही हो है। सो अनि हजुरहरूले धेरै माया दिनुभयो भने चाहिँ म डेली भ्लग ल्याउने कोसिस गर्दछु हैन। सो ठ्याक्कै भन्नाले चाहिँ म चुली डाँडा पुग्न आँटेँ। सो चुली डाँडा पुगेपछि फुल रिभ्यू दिनेछु तपाईँलाई हैन, तपाईँ हजुर हामीले हैन। सो फुल रिभ्यू हेर्नुपर्ने छ। त्यहाँ गएपछि एउटा म हैन तपाईँहरूलाई एउटा गोप्य कुरा पनि भन्नेछु हैन। त्यो डाँडाको गोप्य कुरा के हो भन्दाखेरि सिक्रेट ट्रिक भनौँ न हैन, सिक्रेट कुरा के हो भन्दाखेरि सो म तपाईँलाई ठ्याक्कै त्यहाँ गएर भेट्छु है त। सो फाइनली गाइस अहिले चाहिँ म ठ्याक्कै हैन सो चुली डाँडा आइपुग्न आँटेँ। सो चुली डाँडाकै नजिकतिर छु भन्नु पर्ला है तपाईँहरूलाई चाहिँ। यता चाहिँ एउटा सानो घर छ है, घर भन्नाले कोठा, उयो के भन्छ सोलरको ब्याट्रीहरू राख्ने ठाउँ हो हैन तपाईँहरूलाई। अनि यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चिन्नुहुन्छ होला है, कति प्रायहरूले चिन्नुहुन्छ होला यो के हो भनेर। यो चाहिँ वाइफाईको नेटवर्क भन्छ नि त त्यो हो है। अनि यो चाहिँ सल्लाह है, छोटो छोटो सल्लाहहरू छ। अनि यो चाहिँ चुली डाँडा। सो तपाईँहरूलाई हैन कति घर मात्रै बस्नु हैन, सो तपाईँहरूलाई हैन नयाँ नयाँ ठाउँ हैन, नयाँ नयाँ गाउँ, नयाँ नयाँ इन्टरटेनमेन्ट दिनका लागि हैन म आइसकेँ हैन। नडराउ क्या त, म आइसकेँ क्या तपाईँहरूलाई हैन। अल्छी लाग्ने यस्तो बोरिङ हुने टाइम गइसक्यो क्या तपाईँहरूको हैन। टुरुक्कले मेरो च्यानल सब्सक्राइब मात्रै गर्नुहोस् न हैन, दिनमा एउटा भ्लग हेर्न पाउनुहुन्छ तपाईँहरूले हैन, जस्तो भए पनि हैन। सो हैन, सो फाइनल है चुली डाँडाको मन्दिर आइपुगिसकेँ म चाहिँ। हेर्नुहोस् यहाँ चाहिँ उधौली उँभौली पर्वमा चाहिँ सो चन्दी लाग्ने गर्दछ। छोटो भित्रको रिभ्यू पनि तपाईँलाई देखाइदिन्छु है त म। सो त्यतिर पूजाहरू गरिन्छ, चन्दी थान हो है। सो हेर्नुहोस् है त, एकदम ठिकै छ होइन। सो यो चाहिँ खिचीकाती है त। सो तपाईँहरूलाई थाहा छैन भने यो चाहिँ खिचीकातीमा हो। सो खिचीकातीको कुण्डलीको चुली डाँडा हो। सो होइन त्यो चाहिँ पुरै गेट बाहिर रहेछ। सो मलाई थाहा थिएन है, म नि धेरै भयो यता नआएको। सो यस अहिले आएको होइन, हल्का लाएर। त्यो चाहिँ डाँडा छ है, झट्ट डाँडा होइन। सो डाँडा पारितिर हेर्न मन लाग्यो भने होइन, सो मुड बिग्रेको बेला होइन यहाँ आएर बस्दिन हेर्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले होइन।
एकदम दामी छ। ऊ पारी चाहिँ लिखु खोला भन्छ नि है। सो सानो देखिरहेको छ है। जो त अब मेरो यस्तै छ नि होइन, अब भन्नु त खै। सो यता पारी चाहिँ के कता हो भन्दाखेरि ठ्याक्क चण्डेश्वरी हो। यता पारी चाहिँ डाँडा है। सो एकदम हावा सरर चल्दैछ। सो दामी छ भनौँ न अब होइन, सो राम्रै छ होइन। यता हुँदै उसो तल्लो डाँडामा पनि तपाईँहरूले देखाइदिन्छु म। सो प्लिज है गाइस, मैले फेरि एकपटक भन्दैछु, जो पनि च्यानलमा नयाँ आउनु भएको छ नि उसले चाहिँ प्लिज सबैभन्दा पहिला चाहिँ सब्सक्राइब गरिदिनु होला। सो साथमा रहेको बेल आइकन अलमा सेट गरेर चाहिँ नोटिफिकेसन अन गर्नु होला। सो मैले जहिले पनि हाल्छु नि त नयाँ भ्लग भिडियो, सो तपाईँले हेर्न सक्नुहुन्छ प्लिज है त। सो होइन, तपाईँहरूले चाहिँ अब के भन्दाखेरि म चाहिँ यो टक्कै अघि ठाउँमा आइपुगेको छु। सो यता मुल्लो भाग चाहिँ तपाईँहरूले मैले होइन सो घुमेर देखाइसकेँ होइन। यो मुल्लो भागतिरको चाहिँ मैले होइन, अब यसको चारैतिर कस्तो छ होइन, सो एकपट्टि मात्रै देखेर भएन नि त होइन, सो चारैतिर देखाउनु पऱ्यो होइन। सो यो चाहिँ यताको गेट है। सो सानो गेट छ। यता चाहिँ हाम्रो परको झाङ रहेछ। सो लास्टसम्म हेरेर साथ दिनु होला है। त्यो जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन अहिले ठक्क होइन, सो अहिले स्किप गरेर नजानु होला होइन। सो यति राम्रो राम्रो ठाउँ, यति राम्रो राम्रो भ्यू हेर्नुहोस् होला होइन, हेर्नुहोस् होइन। अब भिडियो चाहिँ फुल वाच गरिदिनु होला है त्यो सबैले होइन, यही अनुरोध गर्न चाहन्छु है। सो मैले चाहिँ डाँडामा जाँदैछु होइन। सो डाँडामा एकदम राम्रो डाँडा छ होइन। सो सेल्फी फोटोहरू खिच्नलाई होइन एकदम दामी ठाउँ छ यो चाहिँ, धेरै राम्रो ठाउँ भनौँ न। अब सो सबैले अब हामी यता पनि स्कुल पढ्दाखेरि होइन 1 बजी आएर चाहिँ सो यतातिर फोटो खिच्ने सोच्ने गरिन्थ्यो होइन पहिला। सो ठ्याक्कै होइन, यो डाँडा छ नि त यतातिर। सो यतातिर चाहिँ के भएको भन्दाखेरि ठ्याक्कै लगभग अहिले 1-2 वर्ष भयो होला। सो हामी पढ्ने बेला यता चाहिँ एकजना मान्छे चाहिँ आगो छोडिदिएको थियो क्या, सुकेको खर थियो। अनि सुकेको खरमा त बुलुलु बलेछ होइन, पुरै डाँडै बलेर झन्डै सकिरहेको रहेछ। सो कम्तीमा पनि 30-40जना स्टुडेन्ट मिलेर चाहिँ आगो निभाएको थियो क्या। अनि त्यो मान्छेले के भन्न चाहन्छ भने सो यस्तो काम नगरिदिनु होला यसपालि चाहिँ होइन। सो अहिले चाहिँ खर भर्खर भर्खर हरियो हरियो भइरहेको छ होइन। त्यही हो गाइस होइन, सबैले माया गरिदिनु होला। सो माया गरिदिनु होला तपाईँहरूले होइन। सो टक्क डाँडा आइसकेँ म चाहिँ। सो सबै ठाउँको एउटा मुख्य डाँडा हुन्छ है। सो यो डाँडातिर चाहिँ म एउटा हाम्रो गाउँठाउँको होइन एउटा डाँडामा सो म आइसकेँ होइन। यो होइन तपाईँहरूले हेर्नुहोस् होइन। सो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन। सो हजुरहरूले यति भन्दै होइन मेरो छोटो भ्लग, मिठो भ्लग होइन, सो यहीँ अन्त्य गर्न चाहन्छु। सो यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you so much, love you guys.